हामीलाई हेर्नु न, त्यो झापामा त बडा नजिकै हुने नेपाली पढायो, बाङ्ला पढायो, हिन्दी पढायो, बुझ्छु त।
ए,
बङ्गालीहरूसँग पनि बुझ्छु,
त्यहाँबाट के सुनाइरहेको?
तिन चारवटा भाषा पनि जान्दछु।
बङ्गाली भाषाहरू पनि आउँछ मम्मी तपाईँलाई?
5सम्म पढायो।
बङ्गाली भाषा पनि आउँछ? ए।
আপনার বাড়ি কোথায়? আপনার বাড়ি কোথায়? तपाईँको घर कहाँ हो?
ए, मम्मी त देश खाएर सेसो भइसक्नु भएको रहेछ त।
তুমি जान्छौ? के को देश खाएर सेसो? एक क्लासदेखि पढाउँथ्यो 3सम्म सबै भाषा, तिन चारवटा भाषा पढाउँथ्यो।
बङ्गाली भाषै पढ्नु पर्थ्यो त नेपालमा पनि।
किनभने हाम्रो 18 सालमा त्यो एउटा थिएन के कोइरालो, होइन कोनि के कोइरालो भन्ने थियो, मन्त्री भयो नि, त्यसले पढाउनु लाग्यो हिन्दी भाषा 3 वर्ष पढाउनु
होइन, अनि नेपालमा पनि हिन्दी भाषा पढाइ हुन्थ्यो त मम्मी पहिला?
पढ्यो त, पढ्यो त हामीलाई लाग्यो 15 सालतिर नेपाली।
हो र?
अनि बङ्गाल उताबाट इन्डियाले अब बङ्गाली टिचरहरू लिएर आउँथ्यो कि, अनि अब हिन्दी पढिहाल्नु भने हाम्रो त खोला पारीको त बङ्गाली बोल्नुपर्छ, हिन्दी बोल्नुपर्छ है।
ए,
अनि त्यसले गर्दा अनि बङ्गाल उता दार्जिलिङबाट सिलगढीबाट ल्याउँथे टिचरहरू, यताका जाँदैन थिए।
पहिला म चिया खान्छु ल।
पढाउनु त नेपाली नै पढाउने होला नि, अब उसको भाषा आइहाल्छ नि बङ्गाली।
अनि उनीहरूले हामीले पनि बङ्गाली आइहाल्छ नि। अनि कतै गयो भने हराउँदिनँ नि म, इन्डिया गएँ भने उयो मान्छेले कुटेर मारेर कहीँ लगेर थोन्यो भने मात्रै है,
यही भाषा। घाउ
ए, अँ,
नभए हतपत बङ्गाली पनि बोलिहाल्छु, हिन्दी पनि बोलिहाल्छु।
भाषा भाषा जान्नु भएर रहँदै रहेछ, भाषा जानेपछि त सजिलै भइहाल्यो नि।
मम्मी, यसको कान त पाकेछ, के हो पाएको?
एकखेप के गर्यो भने त्यही गौशालामा एउटा मान्छेलाई कुटेर मार्न आए, बुढो बुढो मान्छे थियो है।
मम्मी, यसको कानमा के लगाइदिनु?
अनि सबैले अनि रुन्छ, अनि आमादेर मार्बो ना, आमादेर मार्बो ना, मलाई नमार, मलाई नमार भनेको क्या।
के भयो? हिजो थिएन त, के भयो?
हामी चोर ना नाइ, हामी चोर नै भन्छ। म चोर पनि होइन, हामी खता ना, आमाके मार्बो ना, आमाके मार्बो ना, मलाई नमार्नु नमार्नुहोस् भन्नु भनेको मान्दैन त। अनि त्यसो भने कुटेर हाम्रो सिस्नो केटाकेटीले त्यो गौ धर्मशाला अगाडि कुटेर मार्न आइसके मान्छेहरूले यो बौला हो, चोर हो भनेर भने। अनि जानु मिस, तपाईँ हिँड्नु न भन्नु भयो नि दुई तिनजना केटाकेटीले त्यसलाई त रगतै निस्किसक्यो। अनि गएको त अनि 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 के होला बाबा, बाबा के होला भनेको, हामी चोर नाइ, हामी चोर नाइ, हामी माग्ने थाकेन, हामी थाकेन, म माग्ने पनि होइन, चोर होइन, हामी दुःखी गरिब आছি, আমার त भोक लाग्यो मलाई भोक लाग्छ, म दुःखी गरिब हो, हामी कलकत्ता थाक्ने, कलकत्ता बसेको मान्छे, दुःख पाएँ भन्नु भन्नु क्या। अनि त्यसबाट चाहिँ अनि ए यो त बिचरा खाना पाएको छैन अरे, हिजोदेखि खाना दिँदैन, पछाडि पुर्छ तिमीहरू बदमास भएको यहाँबाट सबै भने बाटो हिँड्नेले पनि हेरेका थिए, जाऊ सबै छ भने के किनेर ल्याएर खानिदिनुहोस् न, कराउनुहुन्छ भने। अनि स्कुलमा गएर सडक पारी स्कुलमा गएर लु चिउरा चना ल्याएर खानिदियो। मैले त्यसो भने चाहिँ अनि धर्मशालालाई पनि खानेकुरा खानिदिएँ हो अरे। अनि धर्मशालामा लगेर आएको अनि निको पारेर अस्पताल थियो। त्यसो न भाषा बुझेन मान्छेलाई कुटेर बौला हो भने हाम्रो स्कुल केटाकेटी पनि गए, सडक पारी गए, कुटिहाले, ढुङ्गाले हाने।
ए,
त्यसो त हराउँदिनँ म, चार पाँचवटा भाषा जान्ने।
अब त बुढेसकाल लाग्यो, अब त बिर्सिसक्नु भयो होला नि, अनि 15 सालको कुरा के याद हुन्थ्यो अब?
होइन, हामीले पढ्यौँ नि त चार पाँच। तपाईँहरूको त्यो के अरे के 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 न ऊ छ नि गीत कविता म भनिदिउँ, हामीले छ के साथ किस मंदिर में जाते यात्री, किस मंदिर में जाना है, किस सामग्री से पूजन होगा, साथ किस तरह जाओगे, किस मंदिर में। यो उसको अनि यो बिर्सिसकेँ मैले। अनि अब यो चाहिँ महाकवि लक्ष्मीप्रसादको कुरा। अर्को के अरे अर्को चाहिँ के अरे गिरी फोड बहने वाली के अरे मेरा प्रिय ओखलढुङ्गा, मेरा प्रिय ओखलढुङ्गा, वह गिरी फोड बहने वाली रोसी वह तामा कोसी वह सिन कोसी वह गिरी फोड बाँधे वाली। अहिले त्यो विषय 4-5 वर्ष अगाडि त कण्ठै आउँछ थुप्रै।
ए
अनि यस्ता कविताहरूलाई हामीले 10वटा कण्ठ गराएको थियौँ हामीले।
हामीले पढ्ने बेला चाहिँ नेपालीमा थियो मेरो प्यारो ओखलढुङ्गा भन्ने सिद्धिचरण श्रेष्ठको।
हिन्दी पनि पढ्यौँ। हो त्यही हो। अनि हे वीर बडे चलो
अनि अहिलेको त्यो कुन मन्दिरमा जान्छौ यात्री भन्ने
देवकोटाको।
लक्ष्मीप्रसाद देवकोटाको।
अनि हे वीर बडे चलो आगे, एक पद भी नहीं हटो पीछे, हे वीर चलो आगे। यो चाहिँ कसको भन्नु? राजा महेन्द्रको।
ए यो कुन त्यो जाग लम्क चम्क है भन्ने हो क्या मम्मी यो चाहिँ?
हो हो हो। अनि त्यसपछि आउँछ अब हिन्दीबाट थियो, अब बिर्सिसक्यो, 40-45 वर्ष भइसक्यो त्यो कविता नै। अनि बाङ्ला पनि यही देशको मायामाय, यही देशको मायामाय, यो देश तिम्रो र हाम्रो हो, यही देशको मायामाय हाम्रै घडी ठाउँमा धिताङ धिताङ बोले, धिताङ धिताङ बोले। उता बङ्गालतिर गयो भने हराउँदैन म दार्जिलिङतिर सिलगढीतिर गयो मान्छेले कुटाइ मारेर मात्रै।
न नहराउनु हुने रहेछ अहिले त यति तगडा हुनुहुँदो रहेछ होइन।
अनि हाम्रो बुवाले एकपल्ट कस्तो हँसाउँथ्यो नि, सिलगढी जाँदा हाम्रो बुवाले कस्तो हँसाउनु भयो भनेदेखि अनि हाम्रो बुवालाई एकदम हिरो पल्टिनु पर्नु, पहिला पहिला म इन्डिया कलकत्ता बस्या उ गरेर भनेर नि दार्जिलिङ बस्यो भनेर अनि हामीलाई लिएर जानुहुन्थ्यो सिलगढीतिर, केटाकेटा जुत्ता सुत्ता किन त्यहाँ पाउँदैन थियो हामीले कि।
उम्, उम्।
अनि हामी खालको किन्थ्यौँ।
पहिलाको अब अलि ठुलो बजारै उतै सिलगढी नै होला होइन मम्मी?
अनि लगेर सिलगढी अनि उहीँ गएर सिलगढीमा घुमाएर त्यहाँ दुई तिनवटा होटलहरू थियो, बुवा त अफिसमा काम गर्नुहुन्छ त्यो वन विभागमा, अघि भन्नु है काम व्यवसायमा भन्नुभयो।
हजुर।
अनि उहीँ घुमाइ डुलाइभरि उहीँ होटलमा बसाइभरि लिएर आउनु जान्थ्यो त्यो दुई तिनजनालाई। अनि सामानहरू आउनु भ्याइएन भने रात पऱ्यो भने त्यो मेची खोला तर्न सकिँदैन थियो, त्यो खोलामा चोर डाकुहरू बसेको हुन्थ्यो कि।
हजुर।
अनि त्यस्तो गरेर हामीले अनि अब ऊ मेची खोला
पुल थिएन मम्मी? मेचीमा पुल थिएन?
पूर्व मेची पश्चिम थिएन, अहिलेसम्म छैन, पुल बनाएको छ, पुल हिँड्दैन मान्छे, राम्रो पुल बनाएर।
ए
अनि त्यसो गरेर अब के गर्नु, अनि हाम्रो बुवालाई एकदम हिरो पल्टिनु पर्ने, सर्ट प्यान्ट त पहिलेदेखि नै लानुहुन्थ्यो पहिला, त्यही के अरे भारतीय के अरे ब्रिटिस सेनामा जाने भनेर इन्डियातिर बसेर सर्ट प्यान्ट पहिलेदेखि नै लाउनुहुन्थ्यो। अनि त्यहाँबाट अनि त्यस्तै सर्ट प्यान्ट किन्नुभयो, बुवा यो टोप एकदम राम्रो छ, यो ह्याट किन्नुपर्छ होला है भाइ बहिनीहरूले। अनि किन्नुभयो, अनि लौरो पनि किन्नु हिँड्नुहुन्थ्यो घरिघरि है। अनि बाहिर सोधिनु, अनि त्यस्तै गरेर हामी अब सबै राम्रो राम्रो लुगा लगाएर हिँडेको छौँ। अनि टाढा दुई तिनवटा कुहिरी आए, अनि ओ भन्नु भने हामीले पनि ओ भन्यौँ, बुवाले पनि ओ भन्नु, Where are you come from भन्नु भनेको भने। अनि बुवाले तिनपल्ट बुवालाई अङ्ग्रेजी आएको फेरि यही भन्न जान्नु भएन, हौ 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 भन्नुहुन्छ। म त्यस्तै 6-7 वर्ष Where are you come from भन्नुभयो, कहाँबाट आउनुभएको तपाईँहरू भन्छ क्या त्यसले, बुवा त बुझ्नुहुन्न।
ए अँ।
अनि के भन्छ भन्नु अनि बुवा अनि भाइलाई पनि भन्नुभयो, we are come from in Nepal भनेर भन्यो। अनि त्यहाँ we are Nepali भने हो, where are you come from भने। अनि त्यसले चाहिँ उता कता विदेशीको नाम भन्यो। अनि बुवालाई त कस्तो फिल भएको छ भने यत्रो हाकिमको पदमा बसेको म राणाका जमानादेखि त्यसका अगाडि नजान्ने भयो भनेर घरमा आएर हाम्रा बाउले त अनि सबै लुगाहरू सुगा खोल्नु पऱ्यो, यो अबदेखि यो प्यान्ट पनि फ्याँकिदिने, यो सर्ट पनि फ्याँकिदिने, नलाउने, यो लट्ठी पनि नराख्ने, केही पनि नराख्ने, भाँचेर बाल जाऊ, मेरो ठुलो बेइज्जत भयो भनेर भन्नुभयो क्या। अरू भाषा त आउँथ्यो बुवालाई, आउँदैन। अनि बुवाले त्यहाँदेखि प्यान्ट सर्ट पनि लाउनु छोडिदिनु भयो, लाउने न पहिला धोती लाउँथ्यो, धोती
अब बिचरा बुवाहरूको पालामा अङ्ग्रेजी नै थिएन होला, पढाइ नै हुन्थेन होला, कसरी जान्नु त?
अनि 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 लुङ्गी लाउनु हो त्यहाँबाट लुङ्गी र धोती पनि, धोती छोडेर प्यान्ट सर्ट लगाएको,